नमस्कार यहाँहरू सबैमा। सदा झैँ आज फेरि हामी श्री स्वस्थानी परमेश्वरीको व्रतकथा भन्नको निम्ति उपस्थित भइसकेका छौँ।
बममा भन्नु, बममा भन्नु, बममा,
सर्वप्रथम यहाँहरू सबैलाई यो श्री स्वस्थानी परमेश्वरीको व्रतकथामा म धेरै धेरै स्वागत
बलमा
बलमा, बलमा,
गर्न चाहन्छु।
बलमा बलमा
एकछिन धैर्य गर्नुहोला, हामी अब एकछिनमा आज हामी 20औं अध्याय वाचन गर्न लागिरहेका छौँ।
बलमा भन्नु।
ल।
न्युजाइ
ज्ञानी
यहाँहरूलाई थाहा छ, हामी प्रत्येक दिन श्री स्वस्थानी परमेश्वरीको
ब्रह्मा भन्नु, ब्रह्मा
ज्ञानी
व्रतकथा वाचन गरिरहेका छौँ।
भन्नु, ब्रह्मा भन्नु, ब्रह्मा भन्नु।
नेपाली समयअनुसार हामी प्रत्येक दिन बिहान 7 बजे र अमेरिकाको इस्टर्न स्ट्यान्डर्ड टाइम अनुसार यहाँको 8:15 PM हामी दिनहुँ स्वस्थानी कथा वाचन गरिरहेका छौँ।
बाबा संस्थानको
यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आज 20औं अध्याय भन्न लागिरहेका छौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ।
यता छ ठिकै छ।
हजुरहरू समक्षमा जे छ चन्दन अक्षता फुल केही छैन भने हामी सँगसँगै दुई हात जोडेर प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ।
बाबा ब्रह्मा भन्नु,
ल बलमा भन्दै
यम ब्रह्मा भन्ने बाबा, ओके। ल बेबी पनि यो समाऊ,
ए
बेबी नमस्कार गर।
बेबी पनि समाऊ, यो समाऊ।
यो समाएर यसरी बस्ने
ल नमस्कार गर, गुड जब।
यहाँ ब्रह्म।
ल गर है। ल आउनुहोस् प्रार्थना गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदाकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानाम्बस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो येस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
बाबा
Good job. ल एकछिनमा भन्ने हस्।
नमः।
ल यहाँ र यहाँको परिवारमा हामी स्वस्थानी माताले आशीर्वाद दिनुभएको होस् भनेर म प्रार्थना पनि गर्न चाहन्छु।
अलिक यता फर्केर बस्नु न, त्यसमा नि देखिन्छ। हो बस।
र जो जो यो लाइभ कार्यक्रममा जोइन हुनुभएको छ यहाँहरू सबैलाई यो लाइभ कार्यक्रम सेयर गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु, जसको कारणले जो वृद्ध वृद्धा हुनुहुन्छ, जोसँग पुस्तक छैन, जो स्वस्थानी सुन्न चाहनुहुन्छ तर विभिन्न कारणले सुन्न सकिरहनु भएको छैन,
ब्रह्मा भन्नु, ब्रह्मा भन्नु,
अघि भनिसक्यो,
उहाँहरूका लागि यो लाभदायक हुन्छ भन्ने हिसाबले हामीले केही महत्त्वपूर्ण समय निकालेर
ब्रह्मा भन्नु,
अघि भनिसक्यो।
प्रत्येक दिन एक अध्याय स्वस्थानी भनिरहेका छौँ।
ब्रह्मा।
अब हामी आज 20औं अध्याय भन्न लागिरहेका छौँ।
कहाँ भयो?
आउनुहोस् 20औं अध्याय सुरु गरौँ।
अर्को कहाँ गयो?
ल बेबी के भएर बस्ने? बेबी के भएर बस्ने आज?
प्रणाम।
प्रणाम गर्ने अनि के हुने? ज्ञानी हुने। के हुने? के हुने? ज्ञानी हुने। ओके, ल हल्ला नगरी बस है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सतीदेवीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखि, हे पुत्री किन रोइस, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप गरी गएको कुरा सबै भनिन्। त्यो सुनेर आमा बुवा भन्दछन्, हे छोरी, त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला?
यहाँ क्या यहाँ
भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुनु ठिक छैन, नरौ भनी बुझाए। त्यसपछि गोमा कन्या 6 वर्षकी पुगी सातमा लागिन्। शिवभट्टले सती ब्रह्माणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानको केटो खोज्न पठाए। जगदीश्वर श्री महादेवले पूजा श्री महादेवले श्राप दिएको कहीँ केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण भई आफै गई जताततै खोजी हिँडे। आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणलाई हेरे। वनले हार मानी घर फर्कन लाग्दा कुप्रो कान नसुन्ने डेढो कैला आँखा भएको, आँखी भुइँ जोरिएको, कपाल धेरै फुलेको, कालो मुखबाट र्याल चुहेको, 70 वर्षको उमेर भएको ब्राह्मण ब्रह्माण्डलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसके कि गरिसकी तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ किन हो, तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरा घरमा एउटा कन्या छ, कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ कतै पाउन सकिनँ र घर फर्कँदा तिमीलाई देखि हेरिरहेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नाउँको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्छन् कि भनी हिँडिरहेछु, मलाई कन्यादान गर्ने कोही मिलेन। आज मेरा भाग्यले तिमीलाई भेटाए, ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। करजोरी सहर्ष बिन्ती ब्रह्माण्ड भई यो उमेर भयो, अझ मेरो विवाह भएको छैन, अब तपाईँले कृपा गरे कन्यादान पाउने थिएँ। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरको तिमीलाई मेरी बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी सुहाउँदिन। शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। त्यो सुनेर शिवभट्ट ब्राह्मण मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमालाई कन्यादान दिउँ? अन्य कन्या नदिए हत्या गरी मर्नेछ, ब्रह्म हत्या कसरी लिउँ? त्यसको कर्म यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक श्री महादेवले रहेछन्।
स्वस्थानी।
उनको श्राप उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्ताले कसरी सकुला? यस्तो विचार गरी खुब पिर मानेर शिव शर्मा ब्राह्मणलाई साथमा लिई घर गए। अति सती ब्रह्माणीले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर गएको देखि, हे स्वामी, त्यो कसलाई लिई आउनुभयो भनी सोधिन। शिवभट्टले भने, हे सती, यी शिव शर्मा नाउँका ब्राह्मण हुन्, गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी मसित आई, को हौ, कहाँबाट आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा कन्या छ, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिनँ र घर जान लागिरहेछु, तिमी को हौ भने यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिए भनी हिँडेको, मलाई कन्यादान गर्ने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाए, तिमी पुत्री मलाई कन्यादान गर भने। मैले हे शिव शर्मा ब्राह्मण, यस उमेरका तिमीलाई बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिन, यस्ता कुरा नगर भने। यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भनेर सँगै लिई आए। अनर्थ भयो, अब गोमा कन्यादान गरौँ कि ब्रह्महत्या ल्याउँ? यति शिवभट्टले भनेको सुनि सती ब्रह्माणीले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो डेढो कैला आँखा भएको, आँखी भुइँ जोरिएको, दारा निस्केको, कपाल सेतै फुलेको, मुखदेखि र्याल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुख भएकी, मत्त हात्तीको सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कमर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, राजहंसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्ती रूपले बनेकी र शिलामा ढलेकी कन्या कसरी दिउँ? जति अर्काले कन्यादान दिएनन् भनी मर्लान के?
दिएनन् भनी मर्लान, के त्यो हत्या हामीलाई लाग्छ? तपाईँ यस्ता कुरा सन्देह नगर्नुहोस्, मर्छन् भने हत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी ल्याउला। यसको घुर्कीले नडराउनुहोस्, त्यसलाई त सही ब्रह्महत्या लाग्दछ भने पनि म दिने छोडिदिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजी ल्याउला यसको आफ्ना स्वामीलाई भनिन्। सती ब्रह्माणीले यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही कोही पुरुषका आफ्नै भन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफ्नो भन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढो को हुँदैन र कसलाई मर्नु पर्दैन। यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण हत्या गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले लौ बित्यास पर्न आँट्यो भनी डराई, हे शिव शर्मा यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्रह्माणीले नमान्दा शिव भट्ट बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप टार्न सक्ने छैनन्, त्यसैले यस्तै परिल्यायो। गोमा यिनलाई कन्यादान दिउँ, ढिपी नगरी सामग्री तयार गर। अब सती ब्रह्माणीले मनमा साह्रै पिर गर्न लागिन्। अहो कस्तो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढाको र बालकको विवाह भएको आफ्नै आँखाले देख्नु पर्यो, बेहोर्नु पनि पर्यो। निठुरी विधाताले मेरी पुत्री ललाटमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यी बालिका भाग्यमानी हुनेछिन्, सबै लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुटो रहेछ। हामीले नगर्ने काम त केही पनि गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती नरौ, दैवले जे गर्यो त्यो बेहोर्नु पर्दछ। अब शिव शर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नमान। त्यो सुनेर ब्राह्मणले अनेक तरह तरहका सामग्री तयार गरी खान पिउन दिन सुत्नलाई ठाउँ पनि खटाइदिन्। शिव शर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो, त्यस ब्राह्मणलाई कन्यादान गर्दछौ, किनभने यस उस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै पारिहाल्यो, त्यो टार्न कोही सक्दैन भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिई। यस्ती आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्दछिन्, हे आमा, तपाईँहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, त्यस्तै परिहाल्यो। फेरि श्री महादेवले दिएको श्राप टार्न को सक्ला र मैले अहङ्कार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्यै यस्तै अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला त्यसले यो लोक र परलोक सपार्ला। हे आमा, पिर नमान्नुहोस्, बुढा भए पनि, खोरुन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वन जानु पर्यो। वनमा पनि सीता रावणले सीता हरि लग्यो। फेरि श्री महादेवलाई पनि दैव लागेर कालकुट विषकण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि पर सरेकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि बलि राजा जस्तो राजा को थियो, तिनैलाई पनि दैव लागेर पतालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया भएको माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग र राक्षस आदि जति जीवात्मा छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे आमा, दैवको कति उल्लङ्घन गर्न कोही सक्दैनन्। पूर्व जन्ममा आफूले गरी ल्याएको कर्मको भोग गर्नै पर्छ। घडाली भडाली कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्र आउँछ। त्यसैले आफ्ना ललाटमा जे जति लेखेको छ उही हुन्छ। पिर नमान्नुहोस्, तपाईँले दिएको ठाउँमा म खुसीसित जाउले। गोमाले यस्तो कुरा गरेको सुनि सती ब्रह्माणीले खुसी भई, हे नानी, तिमी धन्य रहेछौ, बालक अवस्थामा पनि यस्ता घत लाग्दा कुरा गर्ने भनिन् र रातभरि दुई आमा छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाई मन परेको खाना लाउन दिइराखे। शिवशर्मा भने जस्तो खान पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी धुमधाम साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणि माणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान गरे। गोमा ब्राह्मणीले हातमा फुलका मालाले शिवशर्माको गलामा लगाई प्रदक्षिणा गरिन। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू बिदा भए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गर्न लागिन्। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां गोमा विवाहो नाम विंशोऽध्याय। यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। अब हामी अन्तिमको प्रार्थना गरेर आजको कथालाई विसर्जन गर्न लागिरहेका छौँ। यहाँहरू जो जो जोइन हुनुभएको छ यो लाइभ कार्यक्रममा, यो भिडियो मार्फत हेरिरहनु भएको छ, युट्युब मार्फत हेरिरहनु भएको छ, टिकटक मार्फत हेरिरहनु भएको छ, यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र यहाँको परिवारमा स्वस्थानी माताले आशीर्वाद दिनुभएको होस् भनेर प्रार्थना समेत गर्न चाहन्छु। र हामी अब अन्तिमको प्रार्थना गर्नेछौँ। हजुरहरूसँग जे छ चन्दन, अक्षता, फुल, यदि केही छैन भने हामी सँगसँगै दुई हात जोडेर प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। उपनयन्तु मङ्गल सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वराय नमः। अब हामी अन्तिममा शङ्ख घण्टा बजाएर आजको कार्यक्रमलाई विसर्जन गर्न लागिरहेका छौँ।
Are we done?